जिन्दगी भरिमा वनको सुरक्षा गर्छु जिन्दगी भरिमा।
फागुन 9 गतेदेखि बर्दिया राष्ट्रिय निकुञ्जमा खरखराई खुल्दैछ।
जङ्गलको सुरक्षा गर्छु।
यसपालि पनि सीतादेवी जैसी निकुञ्जमा गएर खरखराई ल्याउने सोचमा हुनुहुन्छ। तर खरखराईका बेला वनमा आगो लाग्छ कि भन्ने डर लागिरहन्छ उहाँलाई।
यही मेरो सम्पत्ति हरियो गाई भैँसीलाई खुवाउन हरियो घाँस कस्तो दुःख हुन्छ, अब क्या गर्ने भने पनि मान्दैनन् केटाकेटीहरू। आगो ल चुरोट सुरोट खाएर ठुसा फालिदिन्छन्, त्यही पनि अब मारिहाल्छौँ।
कस्तो अचम्म है, अचम्मका मान्छे हुन्छन्।
मार्न त सुक्खा हुन्छ हेर्नुहोस्, त्यही बेला त चैत वैशाखतिर त गाई भैँसीलाई हरियो खाना खुवाउन दुःख हुन्छ, धेरै दुःख हुन्छ।
यतै आउनु, यतै आउनु। ए हजुर।
बिताउँछु जिन्दगी।
सीतादेवीको जस्तै चिन्ता स्थानीय अमरेनी मध्यवर्ती सामुदायिक वनका अध्यक्ष नरबहादुर सुनारको पनि छ। त्यसैले त वनमा आगो लाग्दा निभाउन गर्न सकिने कोसिसबारे उहाँ भन्नुहुन्छ।
धेरै बस्ती भएको हुनाले हामी बस्तीको चाहिँ प्रत्येक घर झाराबाट एकजना मान्छे जाने, अनि चाहिँ त्यो आगो बुताउने उ गर्ने, यता चाहिँ बस्तीतिर आउन नदिने, अनि थप चाहिँ वन विनाश हुन नदिने गर्छौँ।
निकुञ्जमा खरखराई खुलेपछि पहिलेभन्दा धेरै गाउँले निकुञ्ज जानेछन्। जङ्गलमा चहल पहल भएपछि सुक्खा मौसममा आगो लागेको जोखिम पनि निकै बढ्छ। सानो असावधानीले पनि ठूलो धनजनको क्षति हुन सक्छ।
खरखराए जुन अहिले आगामी भर्खरै हुँदैछ, त्यसको लागि मैले हजुरको रेडियो मार्फत, यो टिभी मार्फत सबै जो जो खरखराइमा जानुहुन्छ आदरणीय दर्शक र सबै स्थानीय जनताहरूलाई, उपभोक्ताहरूलाई भित्र छिर्दाखेरि आगो जन्य सामग्रीहरू लिएर नजाने, जस्तो लाइटर, सलाई लिएर नजाने, लिएर गइहाल्यो भने पनि बिडी नखाने, बिडी खाएर नफाल्ने, होइन, खाँदै नखाने, खाइहाल्यो मिस्टेकली भने त्यहीँ चाहिँ निभाउने, त्यो गर्नु पर्यो। र यदि आगलागी भइहालेछ भने तुरन्तै निभाउन कोसिस गर्ने र आफूले सकिएन भने तुरन्तै हामीले खबर गर्ने, जुन हामीले नम्बर दिएको छ 9864782001, 9864782002, 82004, अनि 5 6 7 8 9 10 50सम्म जुनमा गर्दा नि हुन्छ, तर 1 2 3 4 चाहिँ मा चाहिँ हामी हुन्छौँ।
बाटो पनि लामै, त्यही भएर अब निकुञ्जले सूचना पनि बजाइरहेको हुन्छ।
हजुर।
बजाउनु त अब हामीले गर्ने जति गरेकै हुन्छौँ, अब कहिलेकाहीँ बाइचान्स भइजान्छ, त्यति हो। मेरो काम।
खरखडाई लिन जाँदा प्रत्येक व्यक्तिले पुर्जी काटी निकुञ्ज जानुपर्छ। सुक्खा मौसम सुरु भइसकेकाले आगोलागी र डढेलोको खतरा कम गर्न निकुञ्जले बनाएका नियमहरू सबैले पालना गरौँ। याद गर्नुहोस् है, खरखडाई खुल्ने दिन फागुन 9 गते।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।